आदरणीय दर्शकवृन्द नमस्कार, म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई चैत्र महिनाको शुक्ल पक्षको अष्टमी, जसलाई हामीहरूले चैते दशैँ पनि भनेर भन्ने गर्दछौँ, सानो दशैँ पनि भनेर भन्ने गर्दछौँ। यस दिनमा भगवती माताको कस्तो प्रकारबाट पूजा आराधना गर्नुपर्दछ, यी सबै कुराहरूको जानकारी दिनको लागि उपस्थित भइसकेको छु। कृपया भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको घन्टीलाई पनि थिचिदिनुहोला। सर्वप्रथम यो चैते दशैँ कहिले परेको छ त भनेर भन्दाखेरिमा विक्रम सम्वत 2081 साल वैशाख महिनाको 4 गतेको पावन दिनमा चैते दशैँ अर्थात् अष्टमी तिथि परेको छ। यसै परम पवित्र दिनलाई जगत जननी भगवती दुर्गा माताले साकार रूपमा प्रकट हुनुभएको परम पवित्र दिन पनि भनेर विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। यदि हामीहरूले यो चैत्र नवरात्रको 9 दिन नै अत्यन्त शुद्ध पवित्र भएर व्रत बसेका छौँ, विधिवत रूपमा दियो कलश गणेशको स्थापना गरेर भगवती माताको षोडशोपचारद्वारा दैनिक रूपमा पूजा गरेका छौँ, जमराहरू राखेका छौँ भनेदेखि त अत्यन्त दिव्य तरिकाबाट हजुरहरूका परिवारलाई सदैव सुख शान्ति समृद्धि अवश्यमेव मिल्ने नै छ। यदि हजुरहरूको स्वास्थ्यको कारणले गर्दाखेरिमा, समय अभाव भएको कारणले गर्दाखेरिमा 9 दिन व्रत बस्न सक्नु भएन भनेदेखि पनि यदि हजुरहरूले सुरुको दिन, अष्टमीको दिन र नवमीको दिन मात्रै व्रत बस्नुभयो भनेदेखि 9 दिन नै व्रत बसेको पूर्ण फल प्राप्ति हुनेछ। यस दिनमा हजुरहरूले दियो कलश गणेशको स्थापना गर्नुभएको छ भनेदेखि दियो कलश गणेशको पूजा गर्ने, भगवती माताको दिव्य तरिकाबाट आसनम पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्धोदकै स्नानम, तत्पश्चात गइकन वस्त्रम, चन्दन, फुलमाला, जौतेलहरू, बेलपत्रहरू अनि भगवती माताको प्रत्येक अङ्गहरूलाई सम्झेर पूजा गर्न सक्नुहुने। अनि भगवती मातालाई हजुरहरूले धूप, बत्ती, नैवेद्य, भेटी आदि इत्यादि सबै कुराहरू अर्पण गरेर भगवती माताको दिव्य षोडशोपचारद्वारा पूजा गर्न सक्नुहुनेछ। तत्पश्चात गइकन हजुरहरूले भगवती माताको दिव्य तरिकाबाट नैवेद्यहरू अर्पण गरिसके पश्चात आरती पुष्पाञ्जली गर्नुहोला। तत्पश्चात गइकन एउटा कन्यालाई पनि हजुरहरूले टीका लगाएर पूजा गर्न सक्नुहुनेछ। अब नौकन्याको पूजा गर्ने नवमीका दिनमा रहेको छ। अष्टमीका दिनमा चाहिँ एउटा साधारण कन्यालाई पूजा पनि गर्न सक्नुहुनेछ। तत्पश्चात गइकन हजुरहरूले यस्तो प्रकारबाट भगवती माताको आराधना गर्नुभयो, भगवती माताको पूजा गर्नुभयो भनेदेखि पक्कै पनि हजुरहरूको परिवारमा सुख शान्ति समृद्धि सारा दुःखहरूलाई नाश गरिदिने काम जगत जननी भगवती माताले गर्नुहुनेछ। र यसै दिनमा हजुरहरूले बलि पनि दिन सक्नुहुनेछ। बलि दिँदाखेरिमा सात्विक पूजा गरेर सात्विक बलि दिनुभयो भनेदेखि भगवती माता सबैभन्दा चाँडै प्रसन्न हुनुहुन्छ भनेर विभिन्न पुराणहरूले पनि बताएका छन्। र नरिवेलको पूजा गर्ने, घिरौलोको पूजा गर्ने आदि यी शास्त्रमा बताइएको छन्। यिनीहरूको पूजा गरेर, कुबिन्डोको पूजा गरेर हजुरहरूले जे सम्भव छ, हजुरहरूसँग जे जे कुराहरूको प्राप्ति हुन्छ त्यही कुराहरूको पूजा गरेर हजुरहरूले नरिवेल छ भने पूजा गरेर फुटाइदिनु होला, कुबिन्डो छ भनेदेखि काटिदिनु होला र तत्पश्चात गइकन घिरौलाहरू छन् भनेदेखि पनि त्यसलाई दुई टुक्रा हुने गरी छिनालिदिनु होला। तत्पश्चात गइकन हजुरहरूले गरेका सम्पूर्ण पूजाहरूको पूर्ण फल हजुरहरूलाई प्राप्ति हुनेछ। नवमं सिद्धिदात्री छ भनेर शास्त्रमा बताइएको छ। 9 दिनमा सिद्धिदात्री भगवतीको पूजा हुन्छ। यदि हजुरहरूले प्रत्येक दिन प्रथमं शैलपुत्री छ, पहिलो दिनमा शैलपुत्रीको पूजा गर्नुभएको छ, दोस्रो दिनमा ब्रह्मचारिणी भगवतीको पूजा गर्नुभएको छ, तेस्रो दिनमा यस्तो प्रकारबाट प्रथमं शैलपुत्री छ, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता भनेर बताएको छ। यदि हजुरहरूले 9 दिनसम्म प्रत्येक भगवती देवीको पूजा आराधना गर्नुभएको छ भनेदेखि अत्यन्त राम्रो कुरा हो। यदि गर्न पाउनु भएको छैन भनेदेखि अष्टमीका दिनमा नै यस्तो प्रकारबाट हजुरहरूले भगवती देवीको पूजा आराधना पनि गर्न सक्नुहुनेछ। हजुरहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? यदि राम्रो लागेमा सेयर गर्न नबिर्सिनुहोला।
हजुरहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।